जय श्री राधे। आज म हजुरहरूलाई भगवद् गीता सरल नेपाली भाषामा उल्था गरेर सुनाउन लाग्दैछु। यो भगवद् गीता यस्तो अवस्थामा भनिएको थियो जति बेला अर्जुनहरू पाँच पाण्डवहरू र दुर्योधनहरूको लडाईँ निश्चित भएर कुरुक्षेत्रमा लडाईँको लागि सबै तयार भएका थिए। त्यति बेला अर्जुनलाई विषाद भएको थियो, किनकि अर्जुन एक मनका सच्चा, करुणावान, दयावान, निष्ठावान, धर्मात्मा व्यक्ति भएको हुनाले उहाँलाई यो युद्धले असाध्यै पिर परेको थियो र उहाँले भगवानसँग विषाद गर्नुभएको थियो। एक अध्याय दुई अध्यायसम्म पनि विषाद नै छ। 3 अध्यायदेखि भगवानले कर्मयोग, यसै गरी ज्ञान, परम ज्ञान दिँदै दिँदै 18 अध्यायसम्म भगवानले परम ज्ञान दिनुभएको छ, अर्जुनलाई सम्झाउनु भएको छ। र यो भगवद् गीता किन सुन्नु जरुरी छ भने हामी सबैको जीवनमा यो महाभारतको जस्तो युद्ध चलिरहेको छ। भित्री इन्द्रियहरूसँग पनि चलिराखेको छ भने बाहिर पनि अनेक प्रकारका झमेलाहरूसँग, अनेक प्रकारका दुःख कष्टहरूसँग हामीले युद्ध गरिराख्नु परेको छ। हुन त आफ्ना आफ्ना किसिमका युद्धहरू हुन्छन्, आफ्ना आफ्ना किसिमका प्रब्लमहरू हुन्छन्, समस्याहरू हुन्छन्। त्यसै गरी आफ्नो आफ्नो तरिकाले बुझ्न सकिन्छ भगवद् गीतालाई। जसरी मैले बुझेको छु त्यसरी हजुरले नबुझ्न सक्नुहुन्छ, त्यसै गरी हजुरका वरिपरिकाले नबुझ्न सक्छन्, हजुरका साथीले बुझ्न त्यसरी नै नसक्नुहुन्छ। किनकि तर हामी जसरी बुझे पनि भगवानसँग यो प्रार्थना गरौँ कि हे प्रभु, जसरी अर्जुनले बुझ्नु भएको थियो र आफ्नो सम्पूर्ण विषादलाई त्यागेर आफ्नो कर्म गर्न लाग्नु भएको थियो, हजुरको अनुसरणमा बसेर, हजुरको अनुकूल भएर, हजुरको आज्ञा मानेर जुन प्रकारले अर्जुनले लडाइँ गर्नुभयो, जुन प्रकारले आज्ञा मान्नुभयो, जुन प्रकारले यो ज्ञानलाई ग्रहण गर्नुभयो, त्यही प्रकारले हामी पनि यो ज्ञान ग्रहण गर्न सकौँ प्रभु भनेर भगवानसँग सर्वप्रथम हामीले यो प्रार्थना गरौँ। किनकि भगवद् गीताका जति पनि श्लोकहरू छन् बडा मिठा सुन्दर छन्, सुन्दर लयमा भगवद् गीता गाउन सकिन्छ, बुझ्न पनि सकिएला, तर अनुसरण गर्न त्यति नै गाह्रो छ। बुझ्न पनि एक एक शब्दको अर्थ लगाउन धेरै गाह्रो पर्न सक्छ, किनकि यो ज्ञान कुनै त्यस्तो चान्चुने ज्ञान होइन। यो ज्ञान भगवान श्रीकृष्ण, योगेश्वर श्रीकृष्णले, सम्पूर्ण ब्रह्माण्डका रचयिता श्रीकृष्णले अर्जुनलाई दिएको परम ज्ञान हो। हामी सम्पूर्ण जीवहरूलाई लक्षित गरेर दिएको यो परम ज्ञान भएको हुनाले भगवानले स्वयं यो ज्ञान प्रदान गरेको हुनाले यो परम ज्ञान भनिन्छ, यसलाई परम ज्ञान भनियो, तर बुझ्न त्यति नै कठिन छ। र यो बुझ्नको लागि आचार्य चरणमा, आचार्यका श्री चरणमा गएर, गुरुहरूका श्री चरणमा गएर यो ज्ञानलाई ग्रहण गर्न सकिन्छ। त्यसैले मैले आज यो गीता ज्ञान जसरी गाउँदैछु, भगवानसँग यो प्रार्थना गरौँ कि जसरी मैले बुझ्छु, जसरी अर्जुनले बुझ्नुभयो ज्ञान, त्यसै गरी हामी सबैले बुझ्न सकौँ भनेर भगवानसँग यो प्रार्थना गरौँ र मैले पनि गर्दैछु। हे प्रभु, हे मधुसूदन, हे गोपाल, हे योगेश्वर भगवान, हे सम्पूर्ण ब्रह्माण्डका रचयिता, जसरी यो परम ज्ञान हजुरले अर्जुनलाई दिनुभयो र अर्जुन मार्फत यो ज्ञान हामी समक्ष आइपुग्यो, गुरु परम्परा जस्तै गुरु परम्परा अन्तर्गत यो ज्ञान जसरी यहाँ आइपुग्यो, त्यसरी नै अर्जुनकै जस्तो हामीलाई पनि बुद्धि विवेक दिएर हजुरलाई साक्षात यो गीतामा जति लेखिएका श्लोकहरू छन्, यो श्लोक हजुर साक्षात हुनुहुन्छ र श्रवण गर्ने चाहिँ अर्जुनको जस्तो ज्ञान लिएर हामी बसेका छौँ भनेर हामी यो गीतालाई अब सुरु गर्छौँ। भगवानसँग आज्ञा मागेर यो गीता हामी, भगवद् गीता हामी म गायन गर्न गइराखेको छु। यदि छ भने हजुरहरूसँग भगवद् गीता छ भने अगाडि लिएर बस्न सक्नुहुन्छ, छैन भने पनि जसरी यहाँ म भन्दैछु हजुरहरूले सुन्न सक्नुहुन्छ कि म प्रत्येक अध्यायमा नेपाली, सरल नेपालीमा हजुरहरूले बुझ्ने गरेर भगवद् गीता म हजुरहरूलाई वाचन गरेर सुनाउन गइराखेको छु। सुन्नुहोस् है त। यहाँ कुरुक्षेत्रको युद्धभूमिमा सैनिकहरूको निरीक्षण गर्नको लागि पहिलो अध्यायमा अर्जुनले आफ्ना ती युद्धभूमिमा को को छन् त निरीक्षण गर्दैछन् उनले।
र विषाद पनि व्यक्त गर्दैछन्। अब यो भावनालाई म जस्ताको तस्तै हजुरहरू समक्ष केही प्रमाणिक गुरुहरूद्वारा दिएका जुन दृष्टान्तहरू छन् त्यो दृष्टान्तहरूलाई भन्दै हजुरहरू समक्ष मैले वाचन गर्ने भगवानसँग आज्ञा लिएर अब वाचन गर्दैछु। पहिलो श्लोकमा के भनिएको छ भने, धृतराष्ट्रले भने, हे सञ्जय, युद्ध गर्ने मनसायले कुरुक्षेत्रको धार्मिक स्थलमा जम्मा भएका मेरा र पाण्डुका छोराहरूले के गरे? यहाँ धृतराष्ट्रले सञ्जयलाई, सञ्जयसँग दिव्य दृष्टि छ र सञ्जयले जस्ताको त्यस्तै युद्धमा, कुरुक्षेत्रमा जुन युद्ध भइराखेको थियो, जुन युद्ध हुन गइराखेको थियो पाण्डव र कौरवहरूको बिचमा, त्यो युद्ध जस्ताको तस्तै उसले भनेर हेरेर धृतराष्ट्रलाई सुनाउँदैछन् र धृतराष्ट्रले सोध्दैछन् कि हे सञ्जय, युद्ध गर्ने मनसायले कुरुक्षेत्रको धार्मिक स्थलमा जम्मा भएका पाण्डुका छोराहरू के के गर्दैछन् त, त्यो मलाई जस्ताको तस्तै सुनाऊ भनेर यहाँ धृतराष्ट्रले सञ्जयलाई भन्दै हुनुहुन्छ। सञ्जयले भने, हे राजन, पाण्डुका छोराहरूले गरेको सैनिकहरूको व्यूह रचनालाई देखेर राजा दुर्योधन आफ्ना गुरुका समीपमा गएर यसरी बोले। उसले भन्दैछन्, अब सञ्जय, हे राजन, हजुरका छोराहरूले त्यो जुन रचना छ त्यो रचनालाई हेरेर आफ्नो गुरुको छेउमा, आचार्य द्रोणाचार्यको छेउमा गएर बयान गर्दैछन्, त्यो व्यूह रचना कसरी कसरी भएको छ भन्ने कुराको जानकारी दिँदैछन्। कसले? दुर्योधनले भनेर सञ्जयले सुनाउँदैछन्। हे गुरु, हे आचार्य, हजुरको बुद्धिमान शिष्य द्रुपदको छोराले व्यवस्थित तुल्याएको पाण्डवहरूको विशाल सैन्य शक्तिलाई एकपटक हेर्नुहोस् त। उसले भन्दैछ, दुर्योधनले भन्दैछ कि हे आचार्य, एकपटक द्रुपदले सजाएको, द्रुपदको निरीक्षणमा रहेको, उसको नेतृत्वमा रहेको यो पाण्डवहरूको सेनालाई एकपल्ट निरीक्षण गर्नुहोस् त भनेर थोरै गिज्याए जस्तो गरेर, थोरै अपमान गरे जस्तो गरेर, थोरै होच्याए जस्तो गरेर उसले सम्मानजनक शब्द बोले जस्तो गरेर त्यहाँभित्र अपमान लुकेको भान देखाउँदैछ। कसले? दुर्योधनले। अपमान पनि किन नगरोस् त, उसलाई गर्व पनि किन नहोस् त, किनकि उसँग त्यति बेला तत्काल जस्ता सेनाहरू थिए त्यो त्यति बेला त्यस्ता सेनाहरू कहीँ पनि थिएनन्। बडे विशाल विशाल सेनापतिहरूसँग थिए, बडे बडे योद्धाहरू उसको पक्षमा थिए, विशाल सेना थियो। त्यसैले उसले गर्व गर्नु पनि जायज नै थियो। उसलाई भगवानको भगवत्त, भगवानको ऐश्वर्य, भगवान को हो भनेर उसले चिनेको थिएन। तर उसले साधारण एउटा ग्वाला र श्रीकृष्ण द्वारिकाधीश, देवकी र वसुदेवको पुत्र हुन् भन्ने उसलाई सामान्य त्यो नलेज, त्यो सामान्य त्यो जानकारी भएको हुनाले उसँग त विशाल विशाल सेनाहरू हैन, बलवान बलवान योद्धाहरू भएको हुनाले उसले अहङ्कार गर्नु, घमण्ड गर्नु पनि उसको लागि जायज नै थियो। यहाँ यो पाण्डव सेनामा भीम र अर्जुन समानका लडाइँ गर्ने महारथी युधान, विराट तथा द्रुपद जस्ता अनेक वीर धनुर्धारीहरू छन्। उसले भन्दैछ गाण्डीवधारी अरू पनि छन्, अर्जुन जस्तै को को छ त? युधान, विराट तथा द्रुपद जस्ता वीरहरू पनि उभिएका रहेछन्, हेर्नुहोस् त गुरुदेव भनेर दुर्योधनले जानकारी दिँदैछ। कसलाई? आचार्य द्रोणाचार्यलाई। महान वीरहरू तथा धृष्टकेतु, चेकितान, काशीराज, पुरुजित, कुन्तीभोज र शैब्य जस्ता शक्तिशाली योद्धाहरू पनि त्यहाँ छन् भनेर उसले जानकारी दिँदैछ। त्यहाँ पराक्रमी युधामन्यु, अत्यन्त शक्तिशाली उत्तमौजा, सुभद्राको छोरो र द्रौपदीका छोराहरू सबै महारथीहरू छन् भनेर उसले जानकारी दिँदैछ। हे ब्राह्मण श्रेष्ठ, तपाईँको जानकारीका लागि म सैनिकहरूको सञ्चालनमा विशेष सिपालु मेरो सेनापतिहरूका बारेमा पनि अब केही भन्छु भनेर आचार्यलाई बडो गर्वका साथ भन्दैछ उसले। मैले उता शत्रु पक्षको त भने, अब यता हाम्रो पक्षको पनि म जानकारी दिन्छु, आचार्यवर सुन्नुहोस् भनेर भन्दैछ। मेरा सैनिकहरूमा सदा सर्वदा विजयी हुने हजुर स्वयं भीष्म, कर्ण, कृपाचार्य, अश्वत्थामा, विकर्ण र सोमदत्तका छोरा भूरिश्रवा आदिहरू छन्। किनकि तपाईँ अजय हुनुहुन्छ, तपाईँले सिकाउनु भएको गाण्डीव जो धनुर्धारी एकदम गाण्डीवधारी अर्जुन छन्, उहाँकै गुरु तपाईँ हो भने गुरु नै काहीँ पनि कहिले पनि कहीँ नहर्ने, जहिले पनि विजय प्राप्त गरेर आउने यति विजय गुरु मसँग हुनुहुन्छ। हेर्नुहोस् त कस्ता कस्ता छन्। अश्वत्थामा छ मसँग, भीष्म वयोवृद्ध भीष्म हुनुहुन्छ, कर्ण छन्, कृपाचार्य, अश्वत्थामा, यस्ता लगायतका बडे बडे योद्धाहरू मसँग छन्। त्यसैले हेर्नुहोस् त हाम्रो जित निश्चित हुन्छ भने जस्तो भानले उसले उहाँ द्रोणाचार्यलाई यो सबै कुरा बुझाउँदैछ। मेरो लागि आफ्नो ज्यानसम्म पनि दिन तयार हुने यस्ता अरू वीरहरू पनि छन्। ती सबै अनेक प्रकारका हतियारहरूद्वारा सुसज्जित छन् र युद्ध विद्यामा पारङ्गत पनि छन् भनेर उसले बडो गर्वका साथ भन्दैछ। मैले अघि पनि भनिसकेँ, उसले गर्व गर्नुपर्ने कुरा पनि थियो, किनकि त्यति बेलाका तत्काल बडे बडे योद्धाहरू उहीसँग थिए, ती बराबरका योद्धा कोही पनि थिएनन् अरू। त्यसैले उसले के भन्दैछ फेरि भने, हाम्रो शक्ति अपरिमित छ र हामी पूर्ण रूपमा भीष्म पितामहद्वारा संरक्षित छौँ भने भीमद्वारा सावधानीपूर्वक संरक्षित पाण्डवहरूको शक्ति सीमित छ। उसले के भन्दैछ, वयोवृद्ध जो इच्छा मृत्यु छ, जो इच्छा मृत्यु लिनुभएका भीष्म पितामहद्वारा हामी सुरक्षित छौँ भने त्यहाँ भीमद्वारा सीमित शक्तिको स्रोत छ, हामीसँग असीमित शक्ति छ भने उनीहरूसँग सीमित शक्ति छ भनेर शक्तिको पनि अलिकति परिचय दिँदैछ दुर्योधनले। तपाईहरू सबैले यो सैन्य व्यूहमा आफ्ना ठाउँमा मोर्चामा रहेर सबैतिरबाट पितामह भीष्मलाई सहायता पुर्याउनुपर्छ भनेर उसले आज्ञा दिए जस्तो पनि गर्दैछ। उसले एउटा निवेदन गर्दैछ, उसले निवेदन जस्तो गरेर आज्ञा दिँदैछ कि हजुरहरूले सघाउनुपर्छ है, भीष्म पितामहलाई एकदम सुरक्षित राख्नुपर्छ। जस्तो प्रकारले उहाँले आज्ञा गर्नुहुन्छ त्यही प्रकारले हजुरहरूले तुरन्त आज्ञा मानिहाल्नुपर्छ भनेर उसले त्यहाँ भन्दैछ दुर्योधनले। कसलाई? द्रोणाचार्यलाई। कुरुवंशका अत्यन्त प्रतापी वयोवृद्ध तथा योद्धाहरूका पितामह हजुरबुवा भीष्मले दुर्योधनलाई आनन्द दिने खालको आफ्नो शङ्ख बाघ गरेझै गरी अत्यन्त उच्च स्वरले बजाउनु भयो। यहाँ हेर्नुहोस् त, हजुरलाई भन्नै पर्ने कुरा यहाँ आयो, किनभने त्यहाँ यो कुरुवंशहरूका अर्जुनहरूका वयोवृद्ध सबैभन्दा उमेरमा ज्येष्ठ वृद्ध हजुरबुवाका पनि हजुरबुवा पितामह भीष्म हुनुहुन्छ। उहाँले चाहनुभएको भए दुर्योधनलाई थोरै शक्ति अपनाउनु भएको भए, दुर्योधनलाई अलिकति केही कडा शब्द बोल्नुभएको भए, निर्देश गर्नुभएको भए, अथवा म लडाइँ गर्दिनँ, यो लडाइँ म गर्न सक्दिनँ जस्तो कुरा, म भाग लिन्न, यहाँ जसरी विदुरले गरेर लिएनन् भाग त्यसै गरी म पनि लिन्न युद्धमा भाग भनेको भए यति साह्रो मनोबल बढ्ने थिएन होला। त्यसैले कुनै पनि पाप गर्नेलाई पापी भन्दा पनि त्यो पापलाई साथ दिने व्यक्ति चाहिँ अत्यन्त बढी पापी हुन्छ भनेर भगवान्ले त्यति बेला नै सोचिसक्नु भएको थियो कि जति बेला यो युद्धको जुन धर्मयुद्धको नियमहरू बाँधिँदै थिए त्यति बेला नै भगवान्ले निश्चित गर्नुभएको थियो कि भीष्म पितामहको मृत्यु चाहिँ अत्यन्त दयनीय खालको, दर्दनाक खालको दिनेवाला छु भनेर भगवान्ले त्यति बेला नै ठानिसक्नु भएको थियो र भीष्म पितामहको मृत्यु पनि त्यस्तै दर्दनाक तरिकाले भयो। इच्छा मरण हुँदाहुँदै पनि लडाइँ गर्न त जानुभयो, गए तापनि उहाँले के गर्नुभयो, दुर्योधनलाई नै आनन्द दिने खालको, अर्जुनहरू परम प्रिय भए तापनि दुर्योधनलाई आनन्द दिने खालको, आनन्द उसलाई पुर्याउने खालको तरिकाले शङ्ख बाघ गर्जे जस्तो गरेर त्यो शङ्खलाई बजाउनु भयो र युद्धको घोषणा गर्नुभयो। यसरी जो नेतृत्व अथवा घरको ठुलो बडो व्यक्ति हुन्छ त्यसले रोकेन भने मनोबल कसैले कुनै परिवारमा कसैले पाप कर्म गर्दैछ र वयोवृद्धले, त्यहाँको ठुलो बडोले, गार्जनले भनौँ न, अभिभावकले अलिकति कडा गरेन भने हरेक घरमा यो महाभारत हुन्छ नै, हुन्छै हुन्छ, निश्चित छ। यो महाभारतको युद्धले भगवान्ले यही त सिकाउन खोज्नु भएको छ कि त्यस्तालाई त्यस्तै मरण हुनुपर्छ, किनकि अभिभावक भएर अभिभावकको रोल निभाउन पनि सक्नुपर्छ। कहिलेकाहीँ यस्तो प्रतिज्ञा पनि नगर्नुहोस् जुन प्रतिज्ञाले राज्यको सखाप होस्, आफ्ना समूल सन्तान नष्ट हुन् अथवा आफ्नो पनि दुर्गति होस्, आफ्नो पनि बदनाम होस्, दुर्नाम होस्, त्यस्ता प्रतिज्ञा छन् भने पनि ती प्रतिज्ञालाई त्याग्नुपर्छ भनेर यहाँ यो पनि सन्देश दिन्छ यो भीष्म पितामहको प्रतिज्ञाले। उहाँको प्रतिज्ञाले गर्दा आज यो लडाइँ निश्चित भएको छ। त्यसपछि सेता घोडाहरू नारिएको विशाल रथमा विराजमान भएर कृष्ण र अर्जुनले आफ्ना आफ्ना दिव्य शङ्खहरू बजाए। अब उताबाट बाघ गर्जे जस्तो गरेर शङ्खको ध्वनि गर्जेपछि यता पनि भगवान आफ्नो सेता घोडा जोतिएका रथमा चढेर आउनुभयो। जुन रथमा भगवानलाई सघाउनको लागि जुन रथमा हुनुहुन्छ कपिध्वज नाम गरेको रथ छ, त्यो कपिध्वज कपि हनुमानजी त्यो रथमा ध्वजाको रूपमा विराजमान हुनुहुन्छ भने यता त्यो रथलाई सुरक्षा गर्नको लागि शेष नागले पनि त्यत्तिकै बल दिइराख्नु भएको छ। भगवानलाई सेवा पुर्याउन, भगवानको यो धर्मयुद्धमा सहयोग पुर्याउन आउनुभएको छ। यसरी उहाँहरूले पनि आफ्नो आफ्नो शङ्ख बजाउनु भयो। भगवानले पनि, कृष्णले पनि आफ्नो पाञ्चजन्य शङ्ख बजाउनु भयो। अर्जुनले देवदत्त नामको शङ्ख बजाए र कठिन कार्य गर्ने अतिभोजी ठुलो आहारा भएका भीमले पनि पौण्ड्र नाम गरेको शङ्ख बजाए। आफ्नो शङ्खको नाम छ, भगवानको शङ्खको नाम छ पाञ्चजन्य शङ्ख। यसरी भगवानले पनि शङ्खको ध्वनि गर्जयमान गर्नुभयो। सबैले आफ्ना आफ्ना शङ्ख बजाए। यसरी हे राजन, कुन्तीका छोरा युधिष्ठिरले अनन्त विजय नामको शङ्ख बजाए अनि नकुल र सहदेवले सुघोष र मणिपुष्प नामकको शङ्ख बजाए। महान धनुर्धारी काशीराज, महान योद्धा शिखण्डी, धृष्टद्युम्न, विराट, अजय, सात्विक, द्रुपद, द्रौपदीका छोरा र सुभद्राका बलवान छोराहरूले पनि सबैले आफ्ना आफ्ना अलग अलग प्रकारका शङ्खहरू बजाए। विभिन्न किसिमका शङ्खहरू बज्दा भएको त्यो कोलाहलपूर्ण आवाजले आकाश र पृथ्वीलाई गुन्जयमान तुल्याउँदै धृतराष्ट्रका छोराहरूको हृदय चिर्न थाल्यो। विभिन्न आफ्ना आफ्ना शङ्खहरू सबैले बजाएपछि त्यहाँ यस्तो प्रकारको कोलाहल भयो कि यता धृतराष्ट्रका छोराहरू दुर्योधनहरूको छाती विदीर्ण हुने किसिमको त्यो आवाज निस्क्यो। त्यस्तो आवाज, कोलाहल, भयङ्कर आवाज आयो रे त्यो शङ्खबाट भनेर सञ्जयले धृतराष्ट्रलाई सुनाउँदैछन्। त्यसपछि हे राजन, हनुमानको चित्र अङ्कित झन्डा भएको रथमा बसेर पाण्डुपुत्र अर्जुनले आफ्नो धनु उठाएर बाण वर्षाउनै लागेका बेलामा धृतराष्ट्रका छोराहरूलाई सैनिक व्यूहमा खडा भएको देखेर भगवान कृष्णलाई यी कुराहरू भने। हे राजन, जब त्यो भगवान कपिध्वज भएको जुन रथ थियो त्यो रथमा बसेर जब लडाइँको लागि, युद्धको लागि तयार भए, तयार भएर जब धनु आफ्नो हातमा उठाउन लागेका बेलामा सबैतिर यसो हेर्दा दुर्योधनलाई देखेर अब त्यति बेला कृष्णसँग केही वार्तालाप गर्न खोज्दैछन्, अर्जुनले केही वार्तालाप गर्न खोज्दैछन् भनेर यहाँ सञ्जयले सुनाउँदैछन्। कसलाई? धृतराष्ट्रलाई। अर्जुनले भने, हे अच्युत, कृपा गरेर यो मेरो रथ दुवै सेनाहरूको बीचमा लगेर अड्याउनुहोस्। त्यहाँ नै सङ्घर्षको मैदानमा युद्ध गर्ने इच्छा लिएर जम्मा भएका र को कोसँग मैले शास्त्र शस्त्रहरूको परीक्षामा प्रतिस्पर्धा गर्नुपर्छ, हेर्छु भनेर भन्दै हुनुहुन्छ। हे प्रभु, हे कृष्ण, लगेर एकपटक यो रथ लगेर अड्याउनुहोस् त, मेरा को कोसँग मैले कसरी कसरी शस्त्र अस्त्रको मैले परीक्षा गर्नुपर्ने रहेछ र म को कोसँग लडाइँ गर्नुपर्ने रहेछ, एकपटक म निरीक्षण गर्छु भनेर निरीक्षण गर्ने आफूले त्यो बताउनु भयो, आफ्नो इच्छा जाहेर गर्नुभयो भगवान् श्रीकृष्णसँग। र भगवान् पनि बडो आज्ञाकारी भएर अर्जुनको आज्ञाकारी सारथी बनेर सबै आज्ञा मान्दै हुनुहुन्छ। भगवान्ले पनि धृतराष्ट्रको खराब बुद्धि भएको छोरो दुर्योधनलाई प्रसन्न पार्नको लागि जो यिनीहरू यहाँ लडाइँ गर्न आएका छन् तिनलाई म हेर्न चाहन्छु। धृतराष्ट्रका हाम्रा ठुलाबाउका बुद्धि बिग्रेको, मति बिग्रेको छोरो दुर्योधनलाई सघाउनका लागि को को आएका रहेछन् त, कस कसले सघाउँदा रहेछन् त, कसको को को आफन्त उता रहेछन्, को को आफन्त मसँग रहेछन् त, हेरौँ त, म पनि हेर्न चाहन्छु को कोसँग मैले लडाइँ गर्नुपर्ने रहेछ भनेर अर्जुनले आफ्नो इच्छा जाहेर गर्दैछन्। सञ्जयले भने, हे भरतवंशी राजन, अर्जुनद्वारा यसरी सम्बोधन गरिएका भगवान कृष्णले अर्जुन चढेको त्यो उत्तम रथ दुवै पक्षका सैनिकहरूको बीचमा लगेर अड्याउनु भयो। सबैजना त्यो युद्धमा सबैको अनुहार मलिन छ, सबैलाई कुनै न कुनै प्रकारको पिर छ, सबै पिरै पिरमा त्यहाँ आएका छन्। कसैलाई जित्छु भन्ने, जित्छु कि जित्दिनँ भन्ने पिर छ भने कसैलाई बा हार्छु कि भन्ने पिर छ, कसैलाई मेरा आफन्तसँग कसरी लडाइँ गर्नु मैले भन्ने पिर छ भने कसैलाई यी सबलाई मारेर यो राज्यमा कसरी लिनु भन्ने पिर छ। सबैको अनुहार कुनै न कुनै कुराले मलिन छ। कसैलाई आफ्ना छोरा नातिलाई कसरी मार्नु भन्ने पिर छ भने कसैले आफ्ना हजुरबुवा गुरुहरूलाई कसरी मार्नु भन्ने पिर छ। सबैलाई कुनै न कुनै प्रकारको विषाद छ, तर एक मात्र व्यक्ति त्यहाँ हँसिलो अनुहार, अनर्हेस हाँसिराखेको अनुहार, 24 घन्टा मुस्कुराएको अनुहार लिएर बसेको एक मात्र व्यक्ति छ, त्यो हो श्रीकृष्ण। न उहाँको अनुहारमा कुनै विषाद छ, न उहाँको अनुहारमा कुनै प्रकारको एउटा त्यस्तो दुःख झल्किन्छ। उहाँ एकदम मुस्कुराइराख्नु भएको छ, जति बेला पनि एकै तरिकाले आनन्दित भएर मुस्कुराइराख्नु भएको छ, त्यो हो श्रीकृष्ण। यसरी भगवानले लगेर बीचमा, दुवै सेनाहरूको बीचमा लगेर त्यो रथलाई अडाइदिनु भयो आज्ञाकारी सारथी बनेर।
भगवान जुन ड्युटी गर्न जानुभएको छ त्यो ड्युटीलाई भगवानले अत्यन्त इमान्दारीका साथ निभाउनु भएको छ र सारथीको भूमिका अत्यन्त शानदार तरिकाले भगवानले निर्वाह गर्नुभएको छ। भीष्म, द्रोण र सारा संसारभरिका राजाहरूका अगाडि भगवान कृष्णले भन्नुभयो, हे पार्थ, यहाँ जम्मा भएका सम्पूर्ण कुराहरू हेर। भगवानले लगेर त्यो रथलाई त्यहीँ अडाइदिनु भयो जहाँ गुरु द्रोणाचार्य, जहाँ पितामह भीष्म र संसारभरिका राजाहरू जहाँ बसेका थिए लडाइँ गर्न भनेर, अर्जुनहरूलाई पाण्डवहरूलाई मार्न भनेर बसे आएका थिए लडाइँको लागि तम तयार भएर त्यही बिचमा लगेर भगवानले अडाइदिएर भन्नुभयो, ल हेर, अब तिमी हेर्न चाहन्छौ होइन, राम्रोसँग निरीक्षण गर, तिम्रो अगाडि को को युद्ध गर्न आएका छन्, अब हेर भनेर भगवानले भन्नुभयो। दुवै पक्षका सैनिकहरूका बीचमा उभिएर हेर्दा अर्जुनले त्यहाँ आफ्ना बुवाहरू, हजुरबुवाहरू, गुरुहरू, मामाहरू, दाइभाइहरू, छोराहरू, नातिहरू, मित्रहरू, ससुरा, शुभचिन्तकहरूलाई देखे अर्जुन छक्क परे। त्यहाँ गएर हेर्छन् त आफ्नै बाउ, आफ्नै हजुरबा, आफ्नै दाजुभाइ, आफ्नै ससुरा, आफ्नै गुरु, सबै आफन्तजनहरू मात्रै छन्, कोही बैर छैन त्यहाँ, कोही बाहिरी मान्छे छैन, सबै आफन्तै आफन्त मात्रै उभिएको छन् त्यहाँ लडाइँ गर्न भनेर। अर्जुन एकछिनको लागि अचम्भित भए, भयङ्कर ग्लानी भयो, विषाद भित्रबाट, किनकि धर्मात्मा थियो अर्जुन। अर्जुन धर्मात्मा, एक सभ्य व्यक्ति, एक धर्मात्मा व्यक्ति, दयालु व्यक्ति भएको हुनाले उसलाई त्यो देखेर कष्ट भएको। दुर्योधनलाई त्यो प्रकारको कष्ट छैन। सिचुएसन एउटै छ, स्थिति एउटै छ। दुर्योधनले पनि आफन्तहरूसँग नै लडाइँ गर्नु परेको छ, उसले पनि गुमाउँदा आफन्त नै गुमाउँछ। अर्जुन पनि त्यही स्थितिमा हुनुहुन्छ। तर अर्जुनलाई विषाद भइराखेको छ भने उसलाई, दुर्योधनलाई हर्ष भइराखेको छ। हेर्नुहोस् त, यही हो दुष्ट व्यक्ति र निकृष्ट व्यक्ति भनेको यही हो। अहिलेको भाषामा बोल्ने हो भने टक्सिक भनेको यही हो। यो व्यक्ति भनेको यस्ता व्यक्तिहरू समाजमा अहिले पनि हुन्छन्। आफन्तलाई हराउन पाउँदा अत्यन्त खुसी हुने अहिले पनि छन् समाजमा। भगवद् गीता त्यसैले परम ज्ञान भनिन्छ। यहाँ सबैको जीवनसँग सबै हामी मानव कुनै पनि देशको होस्, कुनै पनि ठाउँको होस्, कुनै पनि व्यक्तिसँग मेल खान्छै खान्छ, कुनै न कुनै ठाउँमा गएर हाम्रो जीवन ठोकिन्छ। यो महाभारतको युद्धमा अथवा युद्धको सिचुएसन अथवा यो गीता ज्ञानमा हाम्रो जीवन गएर ठोकिएको हुन्छ। त्यसैले भगवानले यो परम ज्ञान दिनुभयो कि यो विषादमा पनि, विषम परिस्थितिमा पनि कसरी आफूले आफूलाई निकाल्ने भन्ने कुराको ज्ञान दिनुभएको छ भगवानले। हामी सबै अर्जुन नै हो अहिले, र हाम्रो बिचमा पनि त्यस्तै महाभारत युद्ध चलिराखेको छ र त्यो युद्धलाई जित्नको लागि हामीले यो परम ज्ञान लिनुपर्छ भगवानसँग। त्यसैले 24 घन्टा हामीले यो भगवानसँग यो प्रार्थना गर्नुपर्छ कि हे प्रभु, हामीलाई बाटो देखाउनुहोस्। जब संसारबाट हामी हारिन्छ, जब संसारका व्यक्तिले यही विषम परिस्थितिमा ल्याउँछ, अब कुनै पनि बाटो छैन हामीसँग, बाहिर निस्किने बाटो नै छैन, सबै बाटो बन्द गरिएको छ, त्यति बेला एउटै बाटो खुल्छ, त्यो हो भगवानको शरण। यदि भगवानको शरणमा त्यति बेला हामी गयौँ भने भगवानले कुनै न कुनै तरिकाले एउटा निकास निकाल्नुहुन्छ, जुन निकास अत्यन्त अत्यन्त सराहनीय, अत्यन्त सुगम, अत्यन्त सुन्दर त्यो एक भगवानले बाटो निकाल्नुहुन्छ। त्यसैले भगवद् गीता सम्पूर्ण सबैले सुन्नुहोस् भनेर मैले सरल नेपाली भाषामा हजुरहरूलाई जस्ताको तस्तै 18 अध्यायसम्म वाचन गरेर मैले यो सुनाउने प्रयत्न गरेको छु। अर्जुनले भने, हे कृष्ण, विभिन्न वर्गका यी साथी सम्बन्धीहरूलाई युद्धभूमिमा देखेपछि कुन्ती पुत्र अर्जुन करुणाले अभिभूत भएर यसरी भन्न थाल्नुभयो। अत्यन्त करुणावान हुनुहुन्छ अर्जुन, त्यसैले त उहाँलाई यो भित्र मन पग्लियो त, दुष्टको त मन पग्लिँदैन नि। त्यसैले आफूलाई रुवाउनेहरूलाई पनि मार्नुपर्छ भनेर उहाँलाई अत्यन्त भित्र करुणाले छोपेको छ। उहाँ महात्मा हुनुहुन्छ, उहाँ शुद्ध आत्मा हुनुहुन्छ, धर्मात्मा हुनुहुन्छ, त्यसैले उहाँको मन रोयो। दुष्टको मन रुँदैन, उहाँ रुनुभयो, उहाँलाई त्यो विषाद भयो, धेरै ठुलो विषाद भयो। अर्जुनले भने, हे कृष्ण, लडाइँ गर्नका लागि मेरा अगाडि उपस्थित भएका यी आफ्नै साथी सम्बन्धीहरूलाई देखेर मेरो शरीर कामिरहेको छ र मेरो मुख पनि सुकिरहेको छ। हे प्रभु, यिनीहरूलाई देखेर यी आफन्तहरूलाई म कसरी मारौँ? यिनीहरूलाई देखेर त मेरो शरीरमा कम्पयमान भयो, काम्न थाल्यो, मेरो थुक सुकिराखेको छ, मेरो मुख सुकिराखेको छ, मैले केही सोच्न सकेको छैन प्रभु भनेर भगवानको अगाडि विषाद व्यक्त गर्दैछन्। यसरी मेरा सम्पूर्ण शरीरमा कम्प भइरहेको छ, शरीरमा रोमाञ्च भइरहेको छ, रौँहरू ठाडिरहेका छन्, मेरो गाण्डीव धनु हातबाट चिप्लिँदैछ र मेरो छाला पोलिराखेको छ। हे केशव, हे कृष्ण, यति बेला यहाँ धेरै बेर उभिने सामर्थ्य पनि ममा छैन। मैले आफैले बिर्सिँदैछु, मेरो मन घुमिरहेको छ, म त केवल अमङ्गल अशुभ मात्रै देख्छु। हे प्रभु, यो गरेर, यो लडाइँ गरेर मैले त कुनै पनि शुभ देखेको छैन, मैले त अशुभै अशुभ मात्रै देख्छु। मेरो शरीरले केही काम गरिराखेको छैन, मेरो दिमागले केही काम गरिराखेको छैन, मैले केही सोच्न सकेको छैन, म के गरौँ प्रभु, यो कसरी हुन्छ भनेर उसले आफन्तलाई देखेपछि ठुलो विषाद व्यक्त गर्दैछन्। हे कृष्ण, युद्धमा आफ्नै मानिसहरूलाई मारेर न म आफ्नो कुनै कल्याण देख्छु, न त जितेपछि पाइने राज्य र राज्य सुखको इच्छा नै ममा छ। हेर्नुहोस् त, जो व्यक्ति धर्मात्मा छ, धर्मात्मा व्यक्तिले सोच्ने कुरा यही हो। यो भगवद् गीतामा भगवानले देखाउन खोजेको कुरा पनि यही हो। दुष्टले कसरी सोच्छ र एक धर्मात्मा जो मेरो भक्त छ, जसले मेरो भक्ति गरेको छ उसको सोचाइ र जसले संसारको भक्ति गरेको छ उसको सोचाइ कस्तो छ भन्ने कुरा पनि यहाँ भगवानले यो देखाउन छर्लङ्ग पार्न खोज्नु भएको छ। हे गोविन्द, जसका लागि हामीहरू राज्य भोग र सुख चाहना सुखहरू चाहिएको छ, तिनीहरू नै आफ्नो प्राण र धनको आशा मारेर लडाइँ गर्न युद्धभूमिमा उभिरहेका छन् भने यो राज्य, त्यो भोग, त्यो जीवन समेतले हामीलाई के फाइदा भयो? त्यसैले हे मधुसूदन, मलाई विजय पनि चाहिएन, राज्य सुख पनि चाहिएन। गुरु र हजुरबाहरूलाई, बाहरूलाई, छोराहरूलाई, नातिहरूलाई, मामाहरूलाई, साला जेठानहरू, ससुरा, अन्य सम्बन्धीहरू साराका सारा युद्धमा गर्न मेरा अगाडि उभिएका छन्। पृथ्वीको राज्यको त के कुरा, स्वर्गीय मर्त्य र पाताल यी तिनै लोकको राज्य पाए पनि म यिनीहरूलाई मार्न चाहन्न। यिनीहरू नै मलाई मार्दछन् भने बरु मारुन्। यी धृतराष्ट्रका छोराहरूलाई मारेर हामीलाई के आनन्द होला त हे प्रभु भनेर भन्दैछन्। मलाई यो तिनै लोक दिए पनि तिनै लोकको मलाई आनन्द चाहिँदैन। यो हस्तिनापुरको त के कुरा भएर प्रभु, आफन्तलाई मारेर यो कसरी म यो सुखभोग भोग्न सक्छु भनेर एक धर्मात्मा व्यक्तिको सोचाइ यस्तो हुन्छ। विषाद व्यक्त गर्दैछन् अर्जुनले। त्यसपछि भगवान भन्नुहुन्छ, हे जनार्दन, अनि अर्जुन भन्नुहुन्छ, हे जनार्दन, यी मानिसहरूको बुद्धि लोभले गर्दा भ्रष्ट भएको छ। यिनीहरू आफ्ना परिवारलाई मार्ने र मित्रहरूसँग झगडा गर्ने कुरामा पनि कुनै दोष देख्दैनन्, तर म कुलको विनाशमा ठुलो अपराध देख्ने हामीहरू किन यो पापपूर्ण कार्यमा संलग्न भइरहेका छौँ? यिनीहरू पो लोभले गर्दा आफ्नो बुद्धि भ्रष्ट भएको छ त प्रभु, ममा यस्तो प्रकारको लोभ छैन। यी आफन्तलाई मारेर के नै पाउन सकिन्छ र प्रभु? म त ठुलो अपराध देख्छु यसमा त। यो कुलको आफ्नो विनाश, यो कुलको विनाश गर्नु त ठुलो अपराध हो नि प्रभु, त्यसैले म यो गर्न सक्दिनँ भन्दैछन् उनले। वंशको विनाशसँगै शाश्वत कुल परम्परा पनि नाश हुन जान्छ र यसरी बाँकी रहेको परिवार पनि अधर्ममा संलग्न हुन्छ। यदि मैले आफ्नो वंशको नाश गरेँ भने सबै अधर्मतिर लाग्छन्। जति पनि यी आइमेहरू छन्, जति पनि यी स्त्रीहरू छन्, स्त्रीहरूले अधर्म विधर्म हुन्छ। यिनीहरूलाई अरूले हेर्ने नजर अर्कै हुन्छ र यिनीहरूबाट जन्मेका सन्तानहरू पनि वर्णशङ्कर जन्मिन्छन्। त्यसैले कुलको नाश हुन्छ, पितृहरूको पनि बिजोक हुन्छ, सबै चिजको नाश हुन्छ, वंशको नाश हुन्छ, धर्मको नाश हुन्छ, वर्णशङ्करहरू जन्मिन्छन्, स्त्रीहरूको पनि बिजोक हुन्छ। त्यसैले म यस्तो काम गर्न सक्दिनँ प्रभु भनेर अर्जुनले विषाद व्यक्त गर्दैछन्। हे कृष्ण, कुलमा अधर्म बढ्न थालेपछि कुलका स्त्रीहरू दूषित हुन पुग्छन् र यसरी स्त्रीहरू आफ्नो सतीत्वबाट पतित भएपछि हे वृष्णिवंशी कृष्ण, नचाहिएका सन्तानहरू पैदा हुन्छन्। अघि मैले भने नि, अब स्त्रीहरू जब दूषित हुन्छन्, जब स्त्रीहरू पुरुषहरू हुँदैनन् अनि अनेक पुरुषहरूले उनीहरूमाथि कुदृष्टि लगाउँछन् र नचाहिने उनीहरूसँग विधर्म अधर्म गरेपछि ती वर्णशङ्कर सन्तान जन्मेपछि तिनै वर्णशङ्कर सन्तानहरूले यो फेरि अधर्म बढ्न थाल्छ, धर्मको नाश हुन्छ। मैले बुझेको चाहिँ यही हो भनेर आफ्नो सुझबुझ जस्तो छ, आफ्नो कुल परम्परा आफूले जस्तो उनको बुद्धि थियो त्यो बुद्धि अनुसारको कुरा भगवान् श्रीकृष्णको अगाडि उनले राख्दैछन्। र वर्णशङ्कर सन्तानको वृद्धिबाट परिवार र पारिवारिक परम्परा दुवैलाई नाश गर्ने दुवै थरी कुलघातीहरू नरकमा पर्छन्। यस्ता कुलघातीहरूका पितृहरू पनि श्राद्ध तर्पण जस्ता पितृकार्यको लोप हुनाले नरकमा खस्छन्। उनले कति ठुलो सोच्दैछन् त, पितृसम्म पुगिसक्नुभयो अर्जुन। यो अधर्म हुन्छ, विधर्म हुन्छ, पितृहरू पनि नरकमा पर्छन्। त्यसैले हे प्रभु, यो लडाइँ गर्न हुँदैन, आफ्नो कुललाई नाश गर्न हुँदैन, बरु म भिख मागेर खान्छु भनेर अर्जुनले यस्तो विषाद व्यक्त गर्दैछन्। कहाँ? युद्धभूमिमा। कहिलेकाहीँ हामीलाई पनि यो पर्न सक्छ, हाम्रो जीवनमा पनि यस्तो आउन सक्छ। हामीले पनि लडाइँको त्यो मैदानमा भित्री लडाइँ बाहिरी लडाइँ दुई प्रकारका हुन्छ, एउटा अन्तर लडाइँ हुन्छ, एउटा बाह्य लडाइँ हुन्छ। हाम्रा लडाइँ दुई प्रकारका लडाइँ हुन्छन्। कहिलेकाहीँ हामी त्यो विषम परिस्थितिमा आएर के गर्छौँ त? कहिलेकाहीँ कसै कसैले आत्महत्या गर्छन्, कहाँ जाउँ, बाटो छैन, के गरौँ, कसो गरौँ भनेर आत्महत्यासम्म पनि गर्छन्, दुर्घटना घटाउँछन्। तर जसले भगवानको यो परम ज्ञान भगवद् गीता पढेको छ, उसले जस्तो सुकै परम विषम स्थितिमा पनि आफूलाई सम्हालेर बाहिर निक्लिन सक्छ, किनकि भगवानको शरणमा पुग्छ। अनन्त कोटि ब्रह्माण्डका रचयिता, जगतका पालनहार श्रीकृष्णको शरणमा परेपछि पक्कै पनि कुनै न कुनै बाटोबाट भगवानले सकुशल बाहिर निकाल्नुहुन्छ। आफ्ना कुल परम्पराहरूलाई नाश गर्ने व्यक्तिहरूको कुकृत्यबाट वर्णशंकर सन्ततिहरू उत्पन्न हुन्छन् र तिनका दुष्कृत्यहरूबाट सबै प्रकारका सामुदायिक योजना तथा पारिवारिक कल्याणका कार्यहरू सबै नष्ट हुन्छन् भनेर अर्जुनले यहाँ विषाद व्यक्त गर्दैछन्। हाम्रा सबै कुल परम्पराहरू नष्ट हुन्छन्, धार्मिक परम्पराहरू नष्ट हुन्छन्, पितृहरू नरकमा जान्छन्, यस्तो कुलघात गर्ने काम, वंशको विनाश गर्ने काम चाहिँ मबाट हुँदैन केशव भनेर अर्जुनले यो व्यक्त गर्दैछन्। हे प्रजापालक कृष्ण, कुल धर्मलाई विनाश गर्ने त सधैँभरि नरकमै बास गर्छन् भन्ने कुरा मैले गुरु परम्पराबाट सुनेको छु। अघि मैले भने नि, मैले गुरु परम्पराबाट के सुनेको छु भने आफ्ना कुल वंशलाई जसले नाश गर्छ त्यो व्यक्ति चाहिँ अघोर नरकमा पर्छ भनेर मैले सुनेको छु। आफूले आर्जन गरेको ज्ञान र आफ्नो सीमित बुद्धिबाट जति जे जे निष्कर्ष निस्किन्थ्यो त्यस्तै त्यस्तै निष्कर्ष, त्यस्तै त्यस्तै कुराहरू भगवानको अगाडि सुनाउँदै हुनुहुन्छ अर्जुनले। हामी पनि त्यही हो, हाम्रो बुद्धि सोच्ने शक्ति एक सीमित छ, लिमिट छ, तर भगवान असीमित हुनुहुन्छ। भगवानको सोच्न सक्ने क्षमता अनलिमिटेड छ। हाम्रो सुख लिमिटेड छ, तर भगवानको सुख, भगवत रूपी सुख अनलिमिटेड छ। त्यसैले प्रत्येक क्षण वर्धमानम, भगवानसँग जब हामी जान्छौँ, भगवतीय सुख जब हामी आध्यात्मिक सुख लिन खोज्छौँ नि, प्रत्येक क्षण वर्धमानम, प्रत्येक क्षणमा बढिरहेको हुन्छ। त्यो चाहिँ संसारको सुख लिमिट हुन्छ, एक स्टेजमा पुगेर संसारको सुख हामीलाई चाहिँदैन, हामीलाई पुग्छ, हामीलाई वाक्क हुन्छ। त्यही एउटा कुरा गर्दा हामीलाई वाक्क लाग्छ। तर भगवानको भजन हामी जति गाउँदै जान्छौँ, जति गाउँदै जान्छौँ, त्यो प्रत्येक क्षण हामीलाई आनन्द दिँदै जान्छ। किनभने भगवान आनन्दको सागर हुनुहुन्छ, भगवान सुखको सागर हुनुहुन्छ। त्यसैले अर्जुनले मैले गुरु परम्पराबाट सुनेको भनेर यहाँ भगवानलाई भन्दैछन्। अहो, कति आश्चर्यको कुरो हो, हामी त राज्यको सुख भोग्ने लोभमा परेर आफ्नै आफन्तलाई मार्न तयार भएर ठुलो पाप कर्म गर्न पो खोजिराखेका रहेछौँ त भनेर यता पापको पनि फेरि दुहाई दिँदै हुनुहुन्छ। जबकि कति विधर्मी छ दुर्योधन, त्यो एक विधर्मी बच्यो भनेदेखि त्यसले पुरा राज्यमा कति अधर्म फैल्याउँछ, कति साधु सन्तहरू, कति धर्मात्माहरूलाई उसले चोट पुर्याउँछ भन्ने कुरा त्यो पक्षलाई अर्जुनले सोच्नु नै भएको छैन। केवल मैले आफन्तलाई मार्न हुँदैन, अधर्म गर्न हुँदैन भनेर एकतर्फी सोचिराख्नु भएको छ, करुणाको दृष्टिले हेरिराख्नु भएको छ। तर कतिपय कुरामा करुणाले काम गर्दैन। कतिपटक एउटा यस्तो सिचुएसन, एउटा यस्तो परिस्थिति आउँछ, त्यति बेला कठोर पनि हुनुपर्ने बेला हुन्छ। सबै ठाउँमा करुणाले मात्रै काम दिँदैन, कठोर पनि बन्नुपर्छ। न्याय गर्दाखेरि कठोर पनि बन्नुपर्छ। यदि न्यायमा करुणा रस हामीले करुणा रसमा हामी प्रवेश गऱ्यौँ भने त्यहाँ न्याय हुँदैन। त्यो अधर्मी विधर्मीलाई त्यसको मिठो मसिनो कुरा सुनेर, हामीले त्यसका मिठा मिठा चाप्लुसी कुरा सुनेर यदि हामीले त्यो कुरामा लाग्यौँ भने त्यहाँ निर्णय गर्न सकिँदैन र एउटा विधर्मी आनन्दले बच्छ, त्यहाँ धर्मको नष्ट हुन्छ। कतिपय ठाउँमा करुणालाई पनि लुकाउनु पर्ने हुन्छ, कतिपय ठाउँमा कठोर बन्नुपर्ने स्थिति आउँछ। त्यो भगवानले जान्नुभएको छ। अर्जुन त केवल एक जीव हुन्, उसलाई त त्यो भगवानको त्यस्तो प्रकारको शक्तिको उसलाई त्यो त्यति ज्ञात छैन, या त ज्ञात भएर पनि उसले देखाउन नखोजेको हुनसक्छ। भगवानको लीला हो यो, हैन, जे पनि हुनसक्छ। तर अर्जुनलाई माध्यम बनाएर भगवानले भन्दै हुनुहुन्छ, कुनै पनि बेला हाम्रा परिवारका वयोवृद्ध अथवा हामीले मान्यजन बाउ आमा नै किन नहोस्, हजुरबाउ नै किन नहोस्, अधर्मी विधर्मी भयो भने त्यति बेला हामीले के गर्नुपर्छ त? त्यो करुणा देखाएर हुँदैन, उसलाई मार्नुपर्ने स्थिति आयो, अधर्म फैलायो, अन्याय गर्यो भने त्यति बेला मार्न पनि पछि पर्न हुँदैन। कसलाई? गुरु गोविन्द दो खडे काके लागे पाए, बलिहारी गुरुदेव की जो गोविन्द दियो मिलाए। गुरुलाई भगवानको भन्दा पनि ठुलो दर्जामा राखिएको छ, तर त्यो गुरुले पनि केही अलिकति पाउने आशामा, अलिकति केही सम्पत्तिको आशामा, प्रलोभनमा परेर विधर्म गर्यो भने त्यो गुरुलाई पनि मार्न पछि पर्न हुँदैन भनेर भगवान्ले यहाँ द्रोणाचार्य जसले गाण्डीव चलाउन सिकाए, भीष्म पितामह जसको औँला समातेर अर्जुनहरूले हिँडे, तिनलाई पनि अधर्मको पक्षमा लागिसकेपछि भगवान्ले मार्ने आदेश दिँदै हुनुहुन्छ। त्यसैले त गीतालाई परम ज्ञान भनियो नि। यहाँ कति कठोर बन्न सिकाउँदै हुनुहुन्छ भगवान्ले। धर्मको विरुद्ध, यदि धर्मको विरुद्धमा कोही जान्छ भने ताही त्यो जोसुकै होस्, सम्झाउँदा लाग्दैन, बुझाउँदा लाग्दैन भने त्यसले आफ्नो मतिलाई भ्रष्ट पार्छ भने त्यो मति भ्रष्टलाई, त्यो अपराधीलाई सठतापूर्वक उसलाई चाहिँ त्यो दण्ड दिनै पर्छ भनेर भगवान्ले यो गीता ज्ञान दिनुभएको। अर्जुनलाई अगाडि उभ्याएर, अर्जुनलाई निमित्त बनाएर भगवान्ले यो परम ज्ञान, यो लडाइँ लड्न लगाउनु भएको र यो परम ज्ञान दिनुभएको छ। यसैले त गीता ज्ञान जति बोल्न जति सजिलो छ, जति श्लोक गाउन सजिलो छ, त्यति बुझ्न र आफ्नो जीवनमा योलाई उतार्न त्यति नै गाह्रो छ। हातमा शस्त्र लिएका धृतराष्ट्रका छोराहरूले हतियार पनि नलिएको र युद्ध मैदानमा कुनै पनि प्रतिरोध पनि नगर्ने मलाई मार्छन् भने बरु मेरा लागि त्यो श्रेयस्कर हुन्छ। यति बेला जति बेला म कुनै पनि मैले युद्धको सामग्री लिएको छैन, म निहत्ता बसेको छु, मैले आफ्नो गाण्डीवलाई छोडिदिएको छु, यति बेला नै धृतराष्ट्रका छोराले मलाई मार्छन् भने पनि मारुन्, तर म चाहिँ मार्नेवाला त्यो पाप चाहिँ म गर्ने छैन भनेर पापको गलत परिभाषा दिइराख्नु भएको छ यहाँ अर्जुनले। किनकि अर्जुनले पाप गरेको होइन, पाप दुर्योधनले गरेको। दुर्योधनले पाप गर्यो, त्यसलाई बढावा दिने काम, त्यसलाई फलाउने फुल्याउने झङ्ग्याउने साथ दिने काम गुरु द्रोणाचार्य, कृपाचार्य र भीष्म पितामहले पनि गर्नुभयो। त्यसैले साथ साथ उहाँहरू पनि नष्ट हुनुभयो, बदनाम हुनुभयो। गुरु भएर पनि शिष्यको हातबाट मर्नु पर्यो, हजुरबा भएर पनि नातिको हातबाट मर्नु पर्यो। त्यो पनि बडो कष्टकर दुवैजनाको। द्रोणाचार्य पनि रणभूमिमा पुत्र वियोगमा परेर निहत्ता मर्नु पर्यो भने यता भीष्म पितामहले पनि बाणको सैयामा कतियौँ दिन, महिनौँ दिनसम्म बाणको सैयामा कष्टपूर्ण तरिकाले मर्नु पर्यो, इच्छा मरण हुँदाहुँदै पनि। त्यसैले त गीतालाई परम ज्ञान भनिन्छ। त्यति बेला अर्जुनलाई कस्तो विषम परिस्थिति परेको थियो होला, किनकि जसको काखमा हुर्केका थिए उसैलाई मार्नुपर्ने स्थिति आएको छ, जसले गाण्डीव चलाउन सिकाइरहेको छ उसैलाई मार्नुपर्ने स्थिति आएको छ। उसलाई त्यो हुनु पनि त्यो सामान्य कुरा हो, किनकि एक सच्चा व्यक्तिलाई, एक दयालु व्यक्तिलाई, एक धर्मनिष्ठ व्यक्तिलाई यस्तो विषम परिस्थिति आयो भने सोच्ने यही नै हो। तर भगवान्ले यस्तो स्थितिमा पनि कठोर बन्नुपर्छ धर्मको लागि भनेर यो ज्ञान दिँदै हुनुहुन्छ। सञ्जयले भने, युद्धभूमिमा अर्जुनले यिनै कुरा भनेर आफ्नो बाणसहितको धनु एकातिर पन्साएर मनमा शोक सन्तृप्त हुँदै फेरि रथमा गएर बसे। सञ्जयले भन्दैछन्, महाराज, अर्जुनले त यस्तो यस्तो प्रकारको विषाद व्यक्त गरेर आफ्नो गाण्डीवलाई फ्याँकेर रथको एकातिर गएर एकदम शोकाकुल भएर बसेका छन् भनेर यो कुरा सुनाउँदैछन्। र भगवद् गीताको पहिलो अध्यायको पाठ यहीँ सकिन्छ। यदि हजुरहरूले यो भिडियो हेरिसकेपछि केही प्रश्न गर्नुपर्नेछ, केही कौतूहल छ, केही मलाई जानकारी दिनुपर्नेछ भने हजुरहरूले मलाई कमेन्ट्समा आएर यो भिडियो हेरिसकेपछि, फुल वाच गरिसकेपछि मलाई कमेन्ट्स गरेर सोध्न सक्नुहुन्छ। र मैले पाएको ज्ञान, मैले गरेको, मलाई मेरो गुरुले दिएको ज्ञान र मैले सो अध्ययनबाट पाएको ज्ञान जति छ त्यसको बलमा मैले हजुरहरूलाई त्यो उत्तर दिने प्रयत्न गर्नेछु। हजुरहरूले मलाई आशा छ यो भिडियो हेरेर पक्कै पनि केही न केही लाभ लिनुहुन्छ भन्ने कुरा मलाई विश्वास छ। र 18 अध्यायसम्मको वाचन गरेर मैले राख्नेछु, युट्युबमा राख्नेछु, हजुरले हेर्नुहोला गएर। राधे राधे।